कहिलेकाहीँ विश्वास गर्ने मानिसको जीवनमा पनि यस्तो समय आउँछ जब प्रार्थना गर्न मन लाग्दैन, शब्द पनि आउँदैन, मन भारी हुन्छ, ध्यान केन्द्रित हुँदैन। यस्तो अवस्था देखेर धेरैले आफैले दोष दिन्छन्। तर यो आत्मिक यात्राको सामान्य सङ्घर्ष हो। प्रश्न यो होइन कि किन यस्तो भयो, तर अब के गर्ने भन्ने हो। आज हामीले त्यही व्यवहारिक उपायहरूलाई हेर्नेछौँ जसले हामीलाई प्रार्थनामा अगाडि बढ्नलाई सहायता मिल्नेछ भने परमेश्वरको अगुवाई र पवित्र आत्माको भरिपुरीद्वारा अगाडि बढ्नको लागि परमेश्वरको सहायता पनि हामी पाउन सक्नेछौँ। मेरो प्रिय मित्र, प्रार्थना गर्न मन नलाग्नु सामान्य कुरो हरेक विश्वासीको जीवनमा आउँछ। तपाईँ हामी जस्ता व्यक्तिहरूको लागि त दिन प्रतिदिनको सङ्घर्ष नै यही नै हो। अब यो सङ्घर्षलाई तपाईँले यसरी नै जान दिनुभयो भने शैतानले तपाईँ र मेरो जीवनमा काम गर्ने मौकाहरू पाउँदछ। तर जब यो सङ्घर्षलाई तपाईँले जित्नुहुन्छ अनि तपाईँ बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने र प्रभुसँग रम्न थाल्नुहुन्छ भने शैतान तपाईँ र मेरो जीवनबाट भाग्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना गर्न मन नलाग्दै गर्दा तपाईँले यी पाँचवटा उपायहरूलाई आफ्नो जीवनमा अपनाउनु भयो भनेदेखि तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको परिस्थिति बदलनेछ अनि तपाईँ स्वर्गीय परमेश्वरको उपस्थितिमा खडा हुन सक्नुहुनेछ। पहिलो कुरा चाहिँ भावनामा होइन, निर्णयबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ। जब हामी प्रार्थना गर्नलाई बस्छौँ नि, धेरैपल्ट चाहिँ भावनामा फलानुले त्यसो गर्यो, म पनि त्यस्तै गर्छु, फलानुको वचन सुनेको त्यहाँ त यस्तो भनेको थियो, त्यसकारण म पनि त्यसरी जिउँछु। जब तपाईँ यसरी कुनै पनि निर्णय भावनामा निर्णय लिनुहुन्छ भने त्यसले तपाईँको जीवन कहिले पनि फरक पार्दैन। तर तपाईँको निर्णयभित्र तपाईँले समझद्वारा, बुद्धिद्वारा यो त मैले गर्नु नै पर्ने हो भनिकन जब तपाईँले यसलाई सुरु गर्नुहुन्छ भने यसले जीवन बदल्छ भनेर बाइबलले सिकाउँछ। भजन सङ्ग्रह 42:5 यसरी लेखेको छ, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरले बोलेको एउटा महत्त्वपूर्ण कुरा प्रभु भन्नुहुन्छ, त किन उदास हुन्छस्? ए मेरो अन्तस्करण, ए मेरो प्राण, त किन उदास हुन्छस्? किनभने म अझै पनि परमेश्वरमा आशा राख्छु। जब तपाईँले एउटा आशा राख्ने निर्णय गर्नुहुन्छ नि, यो चाहिँ प्रार्थनाको लागि सबैभन्दा बलियो पाटो हो। तर धेरैपल्ट विश्वासी यहीमै चुक्छन्, यहीँबाट मानिसहरू गिर्दै गरेको हुन्छ। आज एक दिन गर्यो, भोलि गरेन, पर्सि गर्यो, निकर्सी गरेन, एक हप्ता गर्यो, एक महिना गरेन। जब यस्तो प्रकारको दिनचर्या जान्छ भने यसले हामीलाई तहस नहस बनाउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी धेरै क्यारिजमेटिक झुन्डहरूमा जसले विश्वास गरेका छौँ, अगाडि बढ्दै हुनुहुन्छ, हामी धेरैको चाहिँ के त हुन्छ, भावनाको निर्णय हुन्छ। मन लाग्यो जाने, मन लाग्यो गर्ने, मन लाग्यो खाने, मन लागेन भने नगर्ने, होइन? यो चाहिँ हाम्रो दिनचर्या हुँदै गर्दा हामी प्रभुसँग कहिले पनि जोडिरहन सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, हामीले चाहिँ प्रार्थनाको निर्णय चाहिँ भावनामा होइन, हाम्रो व्यक्तिगत बुद्धिद्वारा, विवेकद्वारा परमेश्वरको उपस्थितिमा त्यो कुरालाई गऱ्यौँ भनेदेखि नि हामी विजय पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई प्रार्थना गर्न मन लागे पनि नलागे पनि तपाईँ 2-5 मिनट अथवा 10-15 मिनट चाहिँ तपाईँले प्रार्थना गर्न थाल्नुभयो भने तपाईँको जीवनमा यसले चाहिँ बानी बसाल्न थाल्छ, तपाईँको व्यवहारलाई सुधार्न थाल्छ। प्रार्थना गर्न मन नलाग्नु भनेको शैतानले तपाईँको जीवनमा कहीँ न कहीँ आक्रमण गर्दैछ भन्ने हो नि त। भनेदेखि यसलाई तपाईँले थोरैभन्दा थोरै समय पनि तपाईँले परमेश्वरसँग बोल्न थाल्नुभयो भने, छोटा छोटा वाक्यहरू बोल्न सुरु गर्नुभयो भने नि यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। तपाईँले प्रभुसँग यति मात्र भन्न सक्नुहुन्छ, हे परमेश्वर, मलाई प्रार्थना गर्नै मन छैन, तर म तपाईँसँग कुरा गर्न चाहन्छु। हेर्नुहोस् त, सानो शब्द, तर यसले तपाईँको जीवन बदल्न सक्छ, परिस्थिति बदल्न सक्छ, तपाईँको अवस्थालाई बदल्न सक्छ। तपाईँले प्रभुसँग ढाँट्नु पर्दैन, प्रभुलाई तपाईँले झुटो बोल्नु पर्दैन। तपाईँको जे छ सो परमप्रभुसँग पुकार उहाँलाई बोलिदिनुहोस्, भन्नुहोस्, प्रभु म त यस्तो अवस्थामा छु, मलाई यसरी गाह्रो हुँदैछ, अब तपाईँको सहायता मलाई खाँचो छ। तपाईँको परमेश्वरले तपाईँलाई विजय ल्याउनुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। अनि सबैभन्दा महान र शक्तिशाली कुरो हो भनेर पनि बाइबलले सिकाएको छ। दोस्रो कुरा चाहिँ हामीले लामो समय प्रभुसँग प्रार्थना बिताउँछु भन्नेतिर हामी जानु हुँदैन, किनभने तपाईँ यसो गर्दै गर्दा तपाईँलाई प्रार्थनै गर्नु मन पर्दैन। फेरि लामो प्रार्थना गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन, तर यो सन्दर्भमा तपाईँ जानुहुन्छ भने आज मलाई प्रार्थना गर्नु मन छैन, म एक दिन लामो प्रार्थना गर्छु भन्ने सोच बनाएर जानुहुन्छ भने यसले तपाईँलाई ढाल्ने काम, लडाउने काम गर्छ। तर तपाईँले के गर्नु पर्यो, सानो सानो सुरुवाती प्रार्थनाहरूलाई चाहिँ थोरै थोरै समय पनि तपाईँले प्रार्थना गर्दै जाँदा यसले तपाईँको जीवनमा बदलाव ल्याउँछ भनेर चाहिँ बाइबलले सिकाएको छ। र बाइबलका धेरैजना व्यक्तिहरूले, बाइबलका धेरै एउटा योद्धाहरूले पनि यसरी नै आफ्नो लडाइँहरू जित्दै गरेको कुराहरूले हामीले देख्न सक्दछौँ। संसारमा पाप नगरेको, परमेश्वरदेखि टाढा नभएको, आफ्नो जीवनमा गल्ती नगरेको सायद बिरलै व्यक्ति हामीले भेट्छौँ होला। अनि ती व्यक्तिहरू जसले पनि पाप गरे, अधर्ममा जिए, उनीहरूले पनि कहिले पनि आफूले आफूलाई के भन्छ, उनीहरूले इन्कार गरेनन्, तर थोरै थोरै समय प्रभुसँग जोड्दै गए अनि उनीहरू प्रभुमा विजय भए। जसले इन्कार गरे उनीहरू सदाको निम्ति विलीन भएर हराएर गए, तर जसले परमप्रभुमा भरोसा गरे उनीहरू विजय भए भनेर बाइबलले लेखेको हामी पाउँछौँ। मत्तीको पुस्तक 6 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नु यसरी लेखेको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्तै व्यर्थैमा नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन् भनेको छ। भन्नुको अर्थ चाहिँ प्रार्थना गर्दा धेरै लामो र धेरै शब्दमा बोल्यो भने मात्र सुनाइ हुन्छ भन्ने चाहिँ होइन मेरो प्रिय मित्र। तपाईँले के हुन्छ, ठेट शब्द अनि र छोटो मिठो तपाईँले प्रभुसँग प्रार्थनामा गर्दै गर्दा यसले पनि तपाईँको जीवनमा सुधार ल्याउँछ। फेरि यसको अर्थ यतातिर नजाओस् कि लामो प्रार्थना गर्नु गल्ती हो भन्न खोजेको होइन। तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो परमेश्वरसँग समय बिताउँदै हुनुहुन्छ, यो कसरी गल्ती हुनसक्छ र यो त साह्रै नै आशिषमय कुरा हो। तर यदि तपाईँ लामो जान सक्नुहुन्न भने पनि छोटो छोटो प्रार्थनाले पनि तपाईँको जीवनमा आशिष ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले केही व्यवहारिक कदमहरू आफ्नो जीवनमा सुरु गर्न सक्नुहुन्छ। एक वाक्यबाट तपाईँले प्रार्थनालाई सुरु गर्नुहोस्, जस्तै आजको दिन मलाई तपाईँले शान्ति दिनुहोस् प्रभु, होइन, आजको बिहान तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस्, आजको दिनमा प्रभु तपाईँले मलाई आशिष दिनुहोस्, जुन काम गर्दैछु त्यसमा मलाई सहायता गर्नुहोस्, जहाँ जाँदैछु त्यो ठाउँमा मलाई सुरक्षित लानुहोस्। यसरी तपाईँले सानो सानो प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँको जीवनमा प्रार्थनाको माहौल बन्न थाल्छ, पवित्र आत्माको अगुवाई तपाईँको जीवनमा आउन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना गर्न मन नलाग्दै गर्दा तपाईँले दुईवटा कुरालाई आफ्नो जीवनमा अपनाउन सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ जब तपाईँको मनमा चाहिँ पाप वा अपराध बोध भएको तपाईँले स्वीकार गर्नुहुन्छ नि, त्यसले पनि तपाईँको जीवनलाई अझै प्रार्थनामा अगाडि बढ्नलाई सहायता गर्छ। किनभने हामीलाई लाग्छ म पापमै छैन, ममा अधर्मै छैन भन्ने लाग्यो भने हामीलाई प्रार्थना गर्न मन पर्दैन। तर जब तपाईँ प्रार्थनामा जानुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मैले गल्ती गरेको छु, म यस्तो पापी हुँ, मैले अधर्म गरेको छु भनिकन तपाईँ आफूले आफूलाई स्वीकार गर्दै जानुहुन्छ भने यो चाहिँ प्रभुलाई मनपर्ने कुरा हो। अनि मैले भनेको होइन, पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा गऱ्यो भने यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति आशिषमय कुरा परमप्रभु हामीसँग बोल्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीले आफ्नो पापलाई मानिलियो, आफ्नो अपराध बोध गर, मैले गल्ती गरेँ, मैले भुल गरेँ, प्रभु मैले तपाईँको विरुद्ध बिराएँ भनेर जब तपाईँहरू मैले मानिलिन्छौँ नि, यो परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा हो। अनि जब फेरि यसलाई तपाईँले आफ्नो जीवनमा अगाडि बढाउँदै गर्दा तपाईँको सबै पाप र अधर्मबाट तपाईँ विजय बन्न सक्नुहुन्छ। त्यसकारण स्पष्ट कुरा परमेश्वरसँग नलुकाउनुहोस्, जहिले पनि उहाँसँग जे छ त्यो कुरा बोलिदिनुहोस्, किनभने प्रभुले तपाईँको सबै कुरा जान्नुहुन्छ। हाम्रो परमेश्वर के भन्छ नि, हाम्रो व्यवहार मुखबाट बोलेका शब्द मात्र होइन, हाम्रो हृदयमा के उब्जिएको छ त्यो पनि उहाँलाई थाहा छ। त्यसकारण परमप्रभुलाई भन्नुहोस्, आफ्नो गल्तीलाई प्रभुसँग स्वीकार गर्नुहोस्, आफ्ना पापहरूलाई प्रभुसँग स्वीकार गर्नुहोस्। यसले पनि तपाईँलाई प्रार्थना गर्नको लागि अझै सहायता अथवा प्रभुको राज्यमा अगाडि बढ्न तपाईँलाई सहायता गर्न सक्छ। त्यसकारण बाइबलले भन्छ, आफ्ना पापहरू लुकाउनेको भलो हुँदैन, तर जसले आफ्नो पापलाई स्वीकार गर्छ, पश्चाताप गरेर जिउँछ भने त्यस्तो व्यक्तिको भलो हुन्छ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिनमा हजुरहरूलाई यही उत्साह दिन चाहे, तपाईँको जीवन बदल्न, तपाईँको परिस्थिति बदल्न तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यो सबैभन्दा महान र शक्तिशाली कुरा हो भनिकन म विश्वास गर्छु र हजुरको जीवनमा पनि प्रभुले यो आशिषलाई ल्याउनुहुनेछ। चौथो कुरा चाहिँ वचन पढेर प्रार्थना गर्न सुरु गर्नु। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा एउटा के भन्छ ढोका खोल्ने काम गर्छ। किनभने वचन भनेको चाहिँ बाइबलले भन्छ दुई धारे तरबार हो। जब तपाईँ तरबार चलाउनुहुन्छ भने के छ, तपाईँको वरिपरि भएका कुनै पनि अन्धकारको शक्ति, दुष्टाइका सामर्थ्यका कुराहरू, ती सबै कुराहरू रद्द हुन्छन्। त्यसलाई तोड्ने काम, त्यसलाई काट्ने छाट्ने काम गरिन्छ। किनभने परमेश्वरको वचनमा भूत भाग्छ, परमेश्वरको वचनमा बिमारी भाग्छ, परमेश्वरको वचनमा आँधी शान्त हुन्छ, परमेश्वरको वचनमा मुर्दाहरू बिउतिन्छ भनेदेखि तपाईँले परमेश्वरको वचन पढ्नुहोस् र प्रार्थना गर्न सुरु गर्नुभयो भने त्यसले तपाईँको जीवनमा धेरै कुरा फरक पार्छ। रोमी 10:17 यसरी भन्छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर लेखेको छ। हेर्नुहोस् त के भनेको छ, सुनेको कुराबाट विश्वास आउँछ अनि विश्वास कहाँबाट? ख्रीष्टको प्रचारबाट, परमेश्वरको वचनबाट आउँछ। अनि त्यसकारण तपाईँले पनि प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरको वचनलाई पाठ गर्नु, अध्ययन गर्नुभयो भने यसले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको परिवारमा शान्ति ल्याउँछ अनि तपाईँको जीवनमा नयाँ आनन्द पनि ल्याउँछ। त्यसकारण विश्वास चाहिँ वचनबाट आउने भएको कारणले प्रार्थनामा विश्वासको खाँचो पर्छ। त्यसकारण तपाईँले जब वचनलाई अध्ययन गर्नुहुन्छ, वचनलाई मनन गर्नुहुन्छ, वचनलाई पालन गर्नुहुन्छ, यसले तपाईँको प्रार्थनालाई अझै प्रभावशाली र शक्तिशाली बनाएर लान्छ। अब धेरैजना व्यक्तिलाई लाग्छ म प्रार्थना त गर्छु तर मेरो प्रार्थना प्रभावशाली छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँको वचन अध्ययन कम छ कि? एकचोटि विचार गर्नुहोला, वचन अध्ययन सुरु गर्नुहोस्, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। व्यवहारिक जीवनमा तपाईँले केही चाल्नुपर्ने कदमहरू चाहिँ साना साना, ठुलो होइन, साधारण कुराहरूलाई तपाईँले आफ्नो जीवनमा गर्न सुरु गर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ भजन सङ्ग्रहका एउटा अध्यायहरूलाई पढ्नुहोस् होइन, त्यही शब्दलाई प्रार्थनामा बोल्न थाल्नुहोस्। तपाईँले बोलेका, दाउदले बोलेका भजनहरू छन्, अरू लेखकहरूले बोलेका भजनहरू छन्, त्यसलाई आफूले पढेकाहरूलाई त्यसलाई वचनमा प्रार्थनामा बोल्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँको वचनले यही नै भनेको छ अनि मेरो जीवनमा पनि तपाईँ गोठालो बनिकन सहायता गर्नुहोस्। तपाईँ मेरो सुरक्षा हुनुहुन्छ, तपाईँले हरेक प्राणीको रक्षा गर्नुहुन्छ, तपाईँको वचनमा लेखेको छ, मलाई आज पनि तपाईँको सुरक्षा र रक्षाको खाँचो छ, मलाई सहायता गर्नुहोस्। तपाईँ हाम्रो बाटोको ज्योति हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो बाटोको मार्गदर्शक हुनुहुन्छ। वचनमा लेखेको छ नि, मेरो बाटोको ज्योति र मेरो निम्ति मार्गदर्शक तपाईँ बनाइदिनुहोस्। यसरी तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँको प्रार्थना अझै प्रभावशाली अनि शक्तिशाली बन्न सक्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, प्रभुका जनहरू, प्रभुको आशिष र प्रभुको अनुग्रहले तपाईँको जीवनमा धेरैवटा बदलाव ल्याएको छ, ल्याउनेछ र भविष्यको दिनमा तपाईँ शक्तिशाली र सामर्थ्य पनि बन्न सक्नुहुन्छ। त्यसकारण म हजुरहरूसँग यही कुरालाई उत्साह साथ घोषणा गर्न चाहे, परमेश्वरको वचनलाई एकदम धेरै मनन गर्नुहोस्, यसले तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउँदछ। र पाँचौँ र अन्तिम कुरा चाहिँ आत्मिकी थकान हुन्छ नि, त्यसबाट चाहिँ केही समय विश्राम लिनुहोस्। धेरैपल्ट हामीलाई के हुन्छ, हामी यता पनि जाने, त्यता पनि गर्ने, यो पनि गर्ने, त्यो पनि गर्ने, तब त्यस्तै धेरैवटा जब कुराहरू गर्दै गर्दा हामी थाक्छौँ। अनि थाकेको शरीरले के चाहिँ गर्न सक्छ र कति समय गर्न सक्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा नै तपाईँको आत्मिक थकानहरूलाई पनि, शारीरिक थकानहरूमा पनि तपाईँले विश्राम लिनुपर्ने हुन्छ। किन त भन्दा रोमी मत्तीको पुस्तक 11 अध्यायको 28 भन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। तपाईँ यसो कहाँ गएर बोल्नै पर्छ भन्ने नि त होइन। परमप्रभुसँग मिठोसँग आनन्दमा बस्नुहोस्, उहाँसँग आराम गर्नुहोस्, उहाँसँग शान्ति माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म थाकेँ, म हारेँ, म दुर्बल भएको छु, मलाई बलवन्त तुल्याउनुहोस्, मलाई सहायता गर्नुहोस्। तपाईँको परमेश्वरले, मेरो परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँको परमेश्वरले, मेरो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ नि। यो विजय सबैभन्दा महान हो, शक्तिशाली हो भनेर परमेश्वरको वचनले बोलेको छ। आजको दिनमा हजुरसँग यही उत्साहलाई बाँड्न चाहेँ कि तपाईँको र मेरो परमेश्वरले हामीलाई विजय दिइकन आशिष गर्नुहुनेछ। र यहाँनिर महत्त्वपूर्ण कुरा हामी जान्दछौँ, हामीले हाम्रो जीवनमा पर्याप्त आराम लिनुपर्छ, शान्ति र सङ्गतिका जानुपर्छ, एकान्तको समय बिताउनुपर्छ। थकित आत्माले पनि विश्राम चाहन्छ, तपाईँको शरीरले पनि विश्राम चाहन्छ। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय ल्याउँछ, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउँछ। आफ्ना साथी सङ्गीहरूसँग भेट्नुहोस्, विश्वासी सङ्गीहरूसँग भेट्नुहोस्, मण्डलीका एल्डर डिकनहरूसँग, पास्टरसँग भेट्नुहोस्। केही समय भए नि आराम गरिकन उहाँहरूसँग आत्मिक भलाकुसारीका कुराहरूलाई गर्नुहोस्। यसले तपाईँको जीवनमा बदलाव ल्याउन सक्छ, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउन सक्छ। अब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, यो सामान्य कुरा धेरै व्यक्तिलाई लाग्दैन, धेरैजना व्यक्तिहरू यही समस्याबाट भएर गएका छन्। तर अब तपाईँले के गर्ने त भन्दा यी कुराहरूलाई तपाईँले व्यवहारिक जीवनमा चलाउनु भयो भने यसले तपाईँको जीवनलाई साँच्चै नै एउटा आशिषको बाटोमा लान्छ। त्यसकारण प्रार्थना गर्न मन नलाग्नु भनेको चाहिँ असफल हुनु होइन मेरो प्रिय मित्र। यो सङ्केत हो आत्मिकी सहायता तपाईँले खोज्दै हुनुहुन्छ, तपाईँको भावनामा केही कुराहरू परिवर्तन हुँदैछ, तपाईँलाई कुनै कुराले तपाईँलाई पेलिरहेको छ जसले गर्दै गर्दा तपाईँसँग प्रभुसँग जोडिन सक्नुभएको छैन। सानो सानो कदमहरूबाट सुरु गर्नुहोस्, पहिला निर्णय गर्नुहोस्, परमेश्वरको वचन के हुन्छ आशिषलाई स्वीकार गर्नुहोस्, उहाँको वचनमा जिउनुहोस् अनि विश्राम लिनुहोस्, सङ्गतहरू असल सङ्गतहरूमा जिउन थाल्नुहोस्। यसले तपाईँको जीवनलाई केही न केही रूपमा फरक पार्नेछ। तपाईँ आशिषको मूलसँग जोडिँदै जानुहुनेछ। परमेश्वरले तपाईँको राज्यको निम्ति, तपाईँको जीवनको निम्ति उहाँको राज्यलाई खडा गर्नुहुनेछ। तपाईँको परिवारमा, तपाईँको मण्डलीमा तपाईँको आशिष, तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ। यसको लागि धेरैजना व्यक्तिहरू मैले सुन्छु, उहाँहरू विदेशमा हुनुहुन्छ, अर्काको भूमिमा, अर्काको ठाउँमा, अर्काको घरमा, त्यहाँ बसेर ठुलोसँग बसेर प्रार्थना गर्ने माहौल हुँदैन, त्यहाँनिर लिडरहरू हुँदैन, कसैसँग सोध्ने कुरा छैन, के गरौँ कसो गरौँ भन्ने तपाईँलाई भइरहेको छ। मेरो प्रिय मित्र, हामी तपाईँको लागि प्रार्थनाको सहयोगी बन्न सक्छौँ, हामी तपाईँहरूको लागि प्रार्थना गर्न सक्छौँ। हामी तपाईँलाई तल एउटा व्हाट्सएप नम्बर दिन्छौँ, त्यो ठाउँमा त्यो नम्बरमा तपाईँले आफ्नो विषयहरूलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, किनभने प्रभुको राज्यमा हामीले मानिसले केही पनि कुरा गर्न सक्दैन, तपाईँलाई सहायता गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण जब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँलाई लाग्छ म एकदम थकित छु, गाह्रो छु भने तपाईँको विश्राम स्थान परमेश्वर बन्न सक्नुहुन्छ। तपाईँको प्रार्थनाको सहयोगी हामी बन्न सक्नेछौँ। त्यसकारण तपाईँले हामीसँग जोडिकन पनि प्रार्थनामा अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हजुरको जीवनलाई बदल्नलाई स्वर्गले आफ्नो महिमा खोलेको छ, स्वर्गले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको छ। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामा आशिष गरिकन हामीलाई समृद्ध र शक्तिशाली पनि तुल्याउनुहुनेछ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले तपाईँले आफ्ना छोराछोरीलाई भर्नुहोस्। उहाँहरूको जीवनको दुर्बलता र कमजोरीलाई तपाईँ येशूको रगत बोल्छु, तपाईँले सहायता गरिदिनुहोस्। अब हार र दुर्बलताबाट माथि उठाएर तपाईँको प्रशंसा र आदर गर्दै तपाईँको महिमामा बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छु। पिता परमेश्वर, तपाईँको अनुग्रह दाबी गर्छु। तपाईँले आफ्ना मानिसहरूलाई प्रार्थना गर्न मन नलाग्ने अवस्थाबाट प्रार्थनामा जान सामर्थ्य दिनुहोस्, उहाँहरूको प्रार्थनालाई उत्तर दिनुहोस् र प्रभु उहाँहरूलाई प्रार्थना गर्ने उत्साह र हौसला पनि तपाईँ आफैले दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई माया गर्ने, हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको उपस्थितिले हाम्रो जीवन बदल्नेछ र बदलिएको पनि छ भन्ने कुरालाई म विश्वास गर्छु। त्यसकारण तपाईँको जीवनको सबै परिस्थिति परमेश्वरको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि यसले परमेश्वरको आशिष र उहाँको उपस्थितिमा जोडिकन अगाडि बढ्नलाई सहायता गर्नेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन वचनले तपाईँको हृदयलाई छोएको छ, कमेन्टमा लेख्नुहोला, जसले परमेश्वरका राज्यलाई मानिसहरूको बिचमा फैलिनको लागि सहायता गर्नेछ र तपाईँको उत्साहको वचनले अरू धेरै व्यक्तिको जीवनमा पनि आशिषलाई ल्याउनेछ। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र सहायताको निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल भवन मर्मतको कामहरू सुरु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि परमेश्वरको अनुग्रह र कृपा यस ठाउँमा आउन सकेको होस् र प्रभुको उपस्थितिले सबै कमजोरी र दुर्बलताहरूलाई अनि परमप्रभुको सहायताले भर्नुभएको होस् भनिकन प्रार्थना गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।